नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको दैनिक प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि कुराकानी गर्छौँ। जनसरोकारका विभिन्न विषयवस्तु, नीति निर्माणका, राजनीतिका अनि संसदका विभिन्न विषयवस्तुमा हामी छलफल गर्ने गर्छौँ। पछिल्लो समय नेपाल सामरिक रूपमा, भौगोलिक रूपमा विभिन्न शक्ति राष्ट्रहरूको एउटा रणनीतिक र उनीहरूको विभिन्न परराष्ट्र मामिलाका निम्ति महत्त्वपूर्ण देशका रूपमा विकास हुँदै गएको छ। मित्र राष्ट्र चीन, मित्र राष्ट्र भारत र पछिल्लो समय विश्व सर्वशक्तिमान राष्ट्र अमेरिकाको पनि नेपालमा चासो बढ्दै गएको परराष्ट्रका जानकारहरूले बताउने गरेका छन्। चीनको बेल्ट एण्ड राेड इनिसिएटिभ, अमेरिकाको इण्डाेप्यासिफिक रणनीति लगायत विभिन्न विश्वव्यापी रणनीतिक राजनीतिक एउटा भूमिका रूपमा नेपालको महत्त्व बढ्दै जाँदा नेपालले कसरी आफ्नो परराष्ट्र नीतिलाई सन्तुलित र प्रभावकारी बनाउनु पर्छ भन्ने बारेमा पछिल्लो समय व्यापक बहस भइरहेको छ। आज हामी यही विषयमा केन्द्रित रहेका छौँ। संयुक्त राष्ट्रसङ्घको महासभामा गएर परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले सङ्क्रमणकालीन न्यायका विषय पनि उठाएका छन्। सबै देशसँग विभिन्न ढङ्गबाट सन्तुलित सम्बन्ध राख्ने विषय पनि बताएका छन्। अमेरिकाका विभिन्न नेताहरूले नेपालको बारेमा, चीनको बारेमा विभिन्न विश्लेषण गरिरहेका छन्। चीनका राष्ट्रपति सी जिनपिङ नेपाल आउँदैछन्, यो अर्को सबैभन्दा महत्त्वपूर्ण घटनाक्रम नेपालमा विकसित हुँदैछ। यी यावत सन्दर्भमा नेपालले कसरी आफ्नो नीतिहरूलाई, परराष्ट्रका आफ्नो जुन रणनीतिहरू छन् त्यसलाई कसरी सापेक्ष रूपमा र सन्तुलित रूपमा राख्न सक्छ, यो बारेमा जानकारी हामीले छलफल गर्न गइरहेका छौँ। यसका निम्ति परराष्ट्र मामिलाका जानकार सुरेश आचार्य आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद उद्धवजी।
अब पहिला कुरा गरौँ चीनकै राष्ट्रपतिको भ्रमणबाट। चीनको राष्ट्रपतिको भ्रमण नेपालमा हुँदैछ, यो अत्यन्त महत्त्वशाली नेपालका निम्ति त छँदैछ, तर पछिल्लो समय हामीले विश्व राजनीतिलाई हेर्ने हो भने चीनका निम्ति पनि चीनको राष्ट्रपतिको नेपाल भ्रमण महत्त्वपूर्ण देखिएको छ। तपाईँले चाहिँ भन्नुहोस् न, अहिले चीनका राष्ट्रपति आउँदै हुनुहुन्छ, यो कति महत्त्वपूर्ण छ र यो नेपालका लागि बढी महत्त्वपूर्ण छ कि चीनका लागि बढी महत्त्वपूर्ण छ?
यो वास्तवमा महत्त्वपूर्ण छ। यो दुई देशको मित्रवत सम्बन्ध लामो समयदेखि कायम रहेको स्थितिमा र त्यो सम्बन्ध हुँदाहुँदै पनि दुई देशका राष्ट्राध्यक्षहरूको भ्रमणको आदान प्रदान जुन रेसिप्रोसिटी, पारस्परिकताको आधारमा हुनुपर्थ्यो, त्यो भइ नरहेको परिस्थितिमा अहिले सी जिनपिङको भ्रमण जुन हुन लागेको छ त्यो महत्त्वपूर्ण पनि छ र त्यो सम्पूर्ण यो क्षेत्रकै लागि चासोको विषय पनि हो भन्ने मलाई लाग्छ। अब नेपालबाट चीनतर्फ राष्ट्राध्यक्षको रूपमा अथवा सरकार प्रमुखको रूपमा अथवा विदेश मन्त्री नै, नेपालका परराष्ट्र मन्त्रीकै भ्रमणहरू, अरू कुरा छोडौँ, यो 62-63को राजनीतिक परिवर्तनपछि नै पनि लगभग एक दर्जन पटक चीनमा भइसकेको छ र चीनबाट त्यही आधारमा, रेसिप्रोकल आधारमा नेपालतर्फ भ्रमण भएको देखिँदैन र यसले नेपाली जनमानसमा साथै यस दक्षिण एसियाकै क्षेत्रीय जनमानसमा, बुद्धिजीवी वर्गहरूमा चीन र नेपालको सम्बन्ध चाहिँ समान स्तरमा अगाडि बढी नरहेको अनुमान भइरहेको स्थितिमा अब 22 वर्षपछि चीनको राष्ट्रपतिले नेपाल भ्रमण गर्नुभएको, जेङ जेमिनले 22 वर्ष अगाडि गर्नुभएको थियो राजा वीरेन्द्रको निमन्त्रणामा। त्यसपछि सी जिनपिङको भ्रमण हुन लागेको हुँदाखेरि यो निकै चासोपूर्ण रूपमा यसलाई हेरिएको छ।
यो त अब स्वाभाविक रूपमा चीन अहिले पछिल्लो समय विश्व मानचित्रमै एउटा शक्तिशाली देशका रूपमा उदय भइरहेको छ। पहिला एसियाली देश भनेर चीन लगायत सबै नै एउटा चाहिँ पश्चिमाहरूको चाहिँ दबदबा रहेको विश्वमा चीनले आफ्नो एउटा ठुलो प्रभुत्व निर्माण गर्दै गरेको अवस्था छ। र अहिले सी जिनपिङ नेपाल आउँदै गर्दाखेरिमा नेपाल र चीनसँगका केही साझेदारीका विषयहरू, आपसी समझदारीका विषयहरू, छिमेक सम्बन्धका विषयहरू त आफ्नो ठाउँमा छँदैछन्, तर पछिल्लो समय अमेरिकाले पनि नेपालमा बढी चासो दिनु, 25-26 वर्षपछि नेपालका परराष्ट्र मन्त्रीले अमेरिकामा गएर उच्चस्तरीय भेट गर्नु, अनि त्यसपछि अहिले चीनका राष्ट्रपति पनि नेपाल आउनु, यो चाहिँ नेपालसँगको आफ्नो सम्बन्ध मात्र नभइकन यसले विश्व राजनीतिमा चाहिँ नेपालको भूमि अहिले चाहिँ अलिकति रणनीतिक ढङ्गबाट प्रयोग भइरहेको धेरै विश्लेषण भइरहेको छ, यसबारेमा अलि भनिदिनुहोस् न।
तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अब यसको निम्ति अलिकति यो व्याख्यामा इन्टरप्रिटेसन यसमा आउनुभन्दा अगाडि हामी केही पछाडि जान जरुरी छ जस्तो मलाई लाग्छ। 1990मा जब कोल्ड वारको अन्त्य भयो र बाइपोलर अथवा मल्टिपोलर विश्वबाट विश्व युनिपोलर विश्वमा रूपान्तरण भयो र अमेरिका एकल महाशक्ति राष्ट्रको रूपमा संसारमा विद्यमान रहेको छ र त्यसपछि सोभियत सङ्घको पतन भयो। नेपालमै पनि कुरा गर्नुहुन्छ भने पञ्चायती व्यवस्थाको अन्त्य भयो र त्यो अन्त्य भइसकेपछिको संविधान नेपालमा संविधान जारी हुनु नहुन्जेलसम्मको अवस्थामा नेपालमा राजनीतिक अस्थिरता व्यापक रूपमा विद्यमान रह्यो। र मैले जहाँसम्म बुझेको छु, चीनको सम्बन्ध अन्य देशसँगको सम्बन्ध चाहिँ राजनीतिक स्थिरता जुन मुलुकमा हुन्छ त्यो मुलुकसँग उसले विशेष सम्बन्ध स्थापित गर्दै जान्छ र जहाँ राजनीतिक अस्थिरता इन्स्टेबिलिटी हुन्छ त्यो देशसँग उसले सतर्कतापूर्वक सामान्य रूपमा आफ्नो मित्रवत सम्बन्ध चाहिँ कायम गरिरहेको हुन्छ। र सम्भवतः मलाई के लाग्छ भने यो 22 वर्षपछि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण चाहिँ त्यही परिप्रेक्ष्यमा हेर्नुपर्छ। र अहिले संविधान जारी भइसकेपछि नेपालमा राजनीतिक अस्थिरता क्रमशः हट्दै गएको परिस्थिति निर्माण भयो। हुन त संविधान जारी भइसकेपछि प्रचण्डबाट सुरु भएको नेपालको सरकार प्रमुखको जिम्मेवारी घुम्दै घुम्दै प्रचण्डसम्मै गएर गयो, पुग्यो र अहिले ओली सरकारमा प्रमुख हुनुहुन्छ। यो स्थिति एउटा फुल सर्कल कम्प्लिट गर्यो। त्यो इन्स्टेबिलिटीको पनि जुन थियो अथवा संविधानले स्थायित्व पाउने क्रम जुन थियो त्यसले एउटा फुल सर्कल अहिले कम्प्लिट गरेको अवस्था छ। र त्यही अवस्था हुने अवस्थामा नेपालले माओवादी र नेपाली काङ्ग्रेसको गभर्मेन्ट भएको बेला जस्तो लाग्छ मलाई, त्यो बेला प्रचण्डजीले चाहिँ बिआरआईमा नेपाललाई प्रवेश गराउने प्रयत्न गर्नुभयो र यो मे 2017मा 2017मा हाम्रो संविधान आयो, 2015मा त्यसको 2 वर्षसम्म त यहाँ स्थिरता कायम हुने लाग्यो र 2017मा बिआरआईमा नेपाल प्रवेश गर्यो र त्यो चाहिँ अब नेपाल स्थिरतातर्फ उन्मुख भयो भन्ने चाइनालाई लागिसकेपछि चीनले बिआरआईमा नेपाललाई इन्भल्भ गरेको हो भन्ने मैले ठानेको छु। किनभने बिआरआईको सुरुवात चाहिँ वान बेल्ट वान रोडको माध्यमबाट, ओभरको माध्यमबाट सी जिनपिङ राष्ट्रपति हुनु भइसकेपछि चीनमा उहाँले कजाकिस्तानमा 2013मा घोषणा गर्नुभएको हो कि अब हामी one road one belt one रोडमा हामी जान्छौँ भनेर। र त्यो 2013देखि 2017सम्म जब बिआरआईमा नेपाल प्रवेश गरेको थिएन, त्यो 4 वर्षको अवधिमा वास्तवमा भन्ने हो भनेदेखि नेपाल चाइनाको ऱ्याडारमा थिएन अथवा बिआरआईको ऱ्याडारमा थिएन चाइना। यो वान रोड सिल्क रोडको भनौँ न, सिल्क रोडको रडारमै थिएन। र यस सम्बन्धमा म त्यसबेला चीन पनि आफै पनि त्यहाँको एउटा चीनको चाहिँ गैर सरकारी संस्थाले मलाई निम्ता गरेको थियो एउटा थिङ्क ट्याङ्क सेमिनारमा र त्यसमा यही सिल्क रोडकै विषयमा अथवा बिआरआई भनौँ अथवा ओभर भनौँ यसकै विषयमा चाहिँ व्यापक रूपमा घनीभूत छलफल भएको थियो र त्यसमा भारत, पाकिस्तान र श्रीलङ्काका उच्चस्तरीय प्रतिनिधिमण्डलहरूको पनि सहभागिता रहेको थियो। र त्यस बेला प्रश्न उठ्दाखेरि मैले प्रश्न उठाएको थिएँ चिनिया प्राज्ञहरू प्रोफेसरहरूलाई कि नेपाल र चीनको यति नजदिकको सम्बन्ध कायम रहेको छ, हामी अल वेदर फ्रेन्डसिप भन्छौँ, तर यो ओभरको परियोजनामा, बृहद अन्तर्राष्ट्रिय परियोजनामा नेपाल त कहीँ पनि छैन, नेपालको उपस्थिति म देख्दिनँ, किनभने सिधै युरोपतिर सिल्क रोडलाई ओभरलाई हिँडाइएको छ, अर्कोतिर दक्षिण पूर्व एसियातर्फ लगिएको छ, इन्डिया प्रशान्त महासागर हिन्द महासागरतर्फ गएको छ, यता पाकिस्तानतर्फ गएको छ। नेपाल त ट्रेडिसनल रुट त इन्डिया, नेपाल, तिब्बत, चाइना भनौँ, यो ट्रेडिसनल रुट हो व्यापारको। तपाईँहरूले त यो रुटलाई त यसमा समावेश नगरेको कारणले गर्दाखेरि नेपाललाई यो ओभरमा सहभागिता जनाउन कूटनीतिक रूपमा कठिन हुनसक्छ भनेर मैले त्यो बेला प्रश्न उठाएको थिएँ र अन्ततः त्यो उहाँहरूले परिमार्जित गर्नुभयो सायद, र नेपाल पनि त्यसमा लिङ्क भयो, त्यो सिल्क रोडमा लिङ्क भयो र त्यसको परिमार्जित रूपमा ओभर चाहिँ बिआरआईमा परिणत भयो। अब यो चाहिँ एउटा बडो महत्त्वाकांक्षी परियोजना हो चीनले सुरु गरेको, र चीनले भन्दा पनि चीनका अहिलेका वर्तमान राष्ट्रपति सी जिनपिङको यो चाहिँ उहाँको नै ब्रेन चाइल्ड भनेर भन्दा पनि फरक पर्दैन, त्यो स्थितिमा आयो। अब त्यो आइसकेपछि स्वाभाविक रूपमा शीतयुद्धको अन्त्य भइसकेपछि चीन आर्थिक विकासको दिशातर्फ उन्मुख हुन थालेको थियो, किनभने सोभियत सङ्घको एक किसिमले विखण्डन र पतन भइसकेको स्थितिमा अब समाजवादी मुलुक भनौँ वा कम्युनिस्ट मुलुकले विश्व महाशक्ति बन्ने अवस्था उत्पन्न भइसकेको थिएन, चीन त्यो अवस्थामा पुगिसकेको छैन र थिएन। त्यसो भएकोले चीनले आर्थिक समृद्धिको दिशातर्फ आफूलाई उन्मुख गरायो र एउटा विपन्न तहको राष्ट्रबाट चीनले यो 25 वर्ष अवधिमा चीनलाई चाहिँ विश्वको सबभन्दा शक्तिशाली आर्थिक पावर हाउसको रूपमा इस्टाब्लिस गर्न सक्षम भयो र आज अमेरिका जस्तो महाशक्ति राष्ट्रलाई सामरिक रूपमा नसकेको भए पनि अहिलेसम्म चीनले व्यापारिक रूपमा अथवा अर्थतन्त्रको विशाल अर्थतन्त्रको हिसाबमा चीनले चाहिँ ओभरटेक गरिसकेको स्थिति छ।
व्यापारिक रूपमा, पुँजीगत रूपमा हामी यसलाई अलिकति यसलाई
अब यसबाट म यहाँ अलिकति सारमा यति व्याख्या गर्नुको कारण के हो भने यो अर्थतन्त्रको यत्रो विकास चीनको विश्वव्यापी रूपमा त्यसको प्रभावको कारणले गर्दा स्वाभाविक रूपमा कुनै पनि राष्ट्रमाथि उसको अन्तर्राष्ट्रिय इन्टरनेसनल अर्डरमा आफ्नो पनि महत्त्वपूर्ण भूमिका होस् भन्ने त जुन देशको पनि हुन्छ त्यो। त्यसकारण चीन चाहिँ अन्तर्राष्ट्रिय अर्डरमा इन्टरनेसनल अर्डर कायम गराउन, आफ्नो अनुकूल किसिमको कायम गराउने दिशातर्फ पनि सँगसँगै उन्मुख भयो र त्यसपछि उसका आणविक विकासक्रम होइन, आर्थिक विकास छँदैछ, त्यसपछि राजनीतिक रूपमा पनि ऊ अन्तर्राष्ट्रिय रूपमा प्रभावकारी रूपमा आफ्नो गतिविधि अगाडि बढायो र त्यही क्रममा साउथ चाइना सीमा चीनले लामो समयपछि आफ्नो सार्वभौमिकता क्लेम गर्यो। हो, यहाँ जब साउथ चाइना सीमा चाहिँ चीनले आफ्नो सार्वभौमिकता क्लेम गर्यो, सोभरेन्टीको क्लेम गर्यो र झन्डा गाड्यो चीनको समुद्रको बिचमा, त्यो चाहिँ फिलिपिन्सको नजिक हो, एकदमै नजिक। र फिलिपिन्स भनेको अमेरिकाको सैन्य अखडा, वर्षौँसम्म सैन्य अखडा रहेको देश हो प्रशान्त क्षेत्रमा, र त्यसले स्वाभाविक रूपमा फिलिपिन्सलाई प्रभावित पार्यो, अमेरिकालाई प्रभावित पार्यो र साउथ चाइना सीमा चाइनाको प्रवेश सँगसँगै भारत, हिन्द सुदूर भारतमा समेत त्यसको म्यारिटाइम रुटमा पर्ने भएको कारणले गर्दाखेरि, सामुद्रिक रुटमा पर्ने भएको कारणले गर्दाखेरि भारतमा पनि त्यसका राजनीतिक, कूटनीतिक, सामरिक हरेक किसिमको प्रतिक्रियाहरू उत्पन्न हुन थाले, प्रभावहरू पर्न थाले र यो समष्टिगत रूपमा तिनै बिआरआईको जुन परिणाम थियो, परिणतिमा बिआरआई जसरी अगाडि बढिरहेको थियो, त्यसको प्रभावमा अब इन्डो पेसिफिक स्ट्राटेजी उत्पन्न भयो।
अब हो यहाँनिर म तपाईँलाई अब एउटा अमेरिका, अब चीन पनि आज एउटा कम्युनिस्ट आन्दोलनबाट, सांस्कृतिक आन्दोलनबाट चीनको एउटा नयाँ राजनीतिक व्यवस्था भए पनि समयक्रममा आजको दिनमा चीन आफैमा एउटा ठुलो पुँजीवादी राष्ट्रका रूपमा अगाडि बढिरहेको छ। विशेषतः सी जिनपिङको नेतृत्वपछि त्यसले त्यो खालको नीति लिएको छ र त्यो साथसाथै विश्व सर्वशक्तिमान हुनका निम्ति उसले चाहिँ आफ्नो नजदिकका देशहरू जो छन् या चाहिँ आफ्नो भौगोलिक रूपमा आफूले एउटा अलिकति प्रभुत्व निर्माण गर्नका निम्ति ती देशहरूमा विभिन्न किसिमबाट उसले आफ्नो प्रभाव बढाउनका निम्ति यो बिआरआईको एउटा चाहिँ कन्सेप्टमा ऊ अगाडि बढिरहेको छ। र इन्डो पेसिफिकको अहिले जो रणनीति छ त्यसलाई लिएर यहाँका नेताहरूले बोलेका वक्तव्यहरूमाथि अमेरिकाले एकदमै नजिकबाट निहालेर विभिन्न प्रष्टीकरणहरू पनि मागिरहेको अवस्था छ। यो अवस्थामा अब नेपालले यति बेला चीनको जो पार्टी छ सी जिनपिङको, त्यो पार्टीको विचारधारालाई यहाँको सीपथका रूपमा सत्ताधारी पार्टीले अङ्गीकार गरेर पढिरहेको अवस्था छ। अर्कोतर्फ परराष्ट्र मन्त्रीले अमेरिका भ्रमण गर्दै गर्दाखेरिमा इन्डो-प्यासिफिक रणनीतिका बारेमा अलिकति आफ्नो सद्भाव देखाएको खालका कुराहरू आए। यो अवस्थामा चाहिँ अब यति बेला पर्सि सी जिनपिङको भ्रमण हुने र नेपालले यो बेलामा कसरी सन्तुलित, हाम्रो त जसरी हामीले त असंलग्न आन्दोलन, पञ्चशीलका नीति, हाम्रा जो स्थापित मूल्य मान्यताहरू छन्, यो यसबाट यो सरकारले बुद्धिमत्तापूर्ण ढङ्गबाट अहिलेको यो परिस्थितिलाई ह्यान्डल कसरी गर्छ? तपाईँको सुझाव र तपाईँको यसमा चाहिँ सोच कस्तो छ, तपाईँलाई कस्तो लाग्छ?
अब यो पनि बडो अहिलेको चासोको विषय हो, एकदमै चासोको विषय हो। र तपाईँको जब दुईटा अब सङ्गठनहरू अथवा दुईटा परियोजनाहरू चाहिँ अगाडि आयो, हाम्रो माझमा आयो भनौँ न, नेपालको माझमा, एउटा बिआरआई, अर्को इन्डो प्यासिफिक। अब बिआरआईमा नेपाल मे 2017मै औपचारिक रूपमा प्रवेश गरिसकेको छ र त्यसपछि अब इन्डो पेसिफिकमा सैद्धान्तिक रूपमा नेपालले सहमति जनाएको भन्ने कुरा बुझिन्छ। र बिआरआईमा एउटा महत्त्वपूर्ण कुरा के छ भने बिआरआईमा नेपाल प्रवेश गरिसकेपछि त्यसको रिजल्टको रूपमा मैले हेर्दाखेरि तत्कालीन एमाले र माओवादी विलय हुन पुगे, एउटै पार्टी हुन पुगे। बिआरआईको सबभन्दा ठुलो इम्प्याक्ट चाहिँ मैले नेपालको पोलिटिकल तहमा, राजनीतिक तहमा हेर्दाखेरि दुईटा महत्त्वपूर्ण कम्युनिस्ट घटकहरूलाई एक हुने वातावरण बिआरआईले अप्रत्यक्ष रूपमा बनायो भन्ने म ठान्दछु। तर जब 1.5 वर्ष 2 वर्षपछि इन्डो पेसिफिक स्ट्राटेजीको कुरा आयो, अब त्यो कुरा आइसकेपछि यो एक भएको शक्ति जुन छ, हामी कम्युनिस्ट शक्ति भनौँ अथवा यसलाई वामपन्थी शक्ति भनौँ, जे भनौँ होइन, अहिले सत्तासीन शक्ति भनौँ, अब त्यो भित्र चाहिँ दुईटा धार फेरि क्लियरली अगाडि सर्न थालेको जस्तो देखिन्छ। यहाँ मत मतान्तरहरू चाहिँ केही पक्ष इन्डो पेसिफिक स्ट्राटेजीको पक्षमा र केही चाहिँ बिआरआईको पक्षमा त्यो भित्र भएको भन्ने बाहिर चर्चामा सुनिन्छ र हामीले बडी ल्याङ्ग्वेजहरू हेर्दाखेरि नेताहरूको त्यो कुरा बुझ्न सक्छौँ। र यो परिस्थिति भनेको चाहिँ म फेरि 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले परिकल्पना गरेको नेपाल दुई ढुङ्गा बिचको तरुल हो भन्ने मान्यतामा ठ्याक्कै आज चाहिँ नेपाल पुगे जस्तो लाग्यो मलाई। अहिलेको परिस्थिति चाहिँ नेपालको निम्ति हो कि नेपाल साँच्चैकै अब दुईटा विशाल शक्तिहरूको माझमा एउटा तरुलको रूपमा पुग्यो। त्यसकारण अब हामीले बडो सोच विचारका साथ अगाडि बढ्नुपर्ने परिस्थितिहरू निर्माण भएको छ। हामी दुइटैको खुला रूपमा विरोधमा जान पनि सक्दैनौँ, जानु पनि हुँदैन र दुइटैको गठबन्धनमा हामी पूर्ण रूपमा प्रवेश गर्न पनि हुँदैन। तर समस्या कहाँनिर छ भनेदेखि पहिला कोल्ड वारको बेलामा कम्युनिस्ट घटक र अमेरिकन घटक भनौँ अथवा पुँजीवादी घटक जे भन्दा पनि भयो, त्यो दुईटाको कन्फ्रन्टेसनको माझमा नेहरू, नासेर, यो इन्डोनेसियाको सिहानु होइन, इन्डोनेसियाको नामै बिर्सेँ मैले अहिले, इन्डोनेसियाको तत्कालीन राष्ट्रपति राजा महेन्द्र समेत त्यो बेला उनीहरूको युगोस्लाभियाको प्रेसिडेन्ट जोसेफ ब्रोस टिटो, उनीहरूले असंलग्न आन्दोलनको परिकल्पना गरे,
Non align movement.
Non align मुभमेन्टको। आज नन अलाइन मुभमेन्ट लगभग समाप्त हुने अवस्थामा पुगिसकेको छ। त्यसकारण अब यो दुईटा गठबन्धन भनौँ अथवा दुईटा परियोजना भनौँ, अहिलेको सन्दर्भमा आर्थिक परियोजनाको बिचमा अब एउटा न्युट्रल तटस्थ शक्तिको निर्माण कसरी हुन सक्छ दक्षिण एसियामा दक्षिण पूर्व एसियामा अथवा समग्र विश्वमा, त्यो हेर्नुपर्ने परिस्थिति चाहिँ मैले एकदम निहालेर हेर्नुपर्ने परिस्थिति देखिरहेको छु।
त्यस्तो भइरहेछ अहिले पछिल्लो घटनाक्रममा हेर्ने हो भने।
त्यसको निम्ति या त असंलग्न आन्दोलनलाई रिभाइभ गर्नुपर्ने परिस्थिति हो, तर असंलग्न आन्दोलनलाई रिभाइभ गर्नको निम्ति स्वयं असंलग्न आन्दोलनमा सरिक भारत नै एउटा पक्षको रूपमा आज स्थापित भइसकेको स्थिति छ, एउटा शक्तिको रूपमा इमर्ज भइसकेको अवस्था छ। त्यसो भएको कारणले गर्दा अब त्यो हुने परिस्थिति निर्माण हुने, असंलग्न जस्तो मुभमेन्ट चाहिँ निर्माण हुने परिस्थिति अहिले मैले देखेको छुइनँ। र त्यसको निर्माण हुन सक्ला कुनै बेला दुईवटा यी पक्षहरू बिचमा सामरिक कन्फ्रन्टेसन भयो भनेदेखि त्यो बाध्यता पनि हुन जाला त्यो निर्माण हुनको निम्ति। तर अहिले चाहिँ आर्थिक किसिमको कन्फ्रन्टेसन भनौँ, द्वन्द्व मात्रै अगाडि बढेको कारणले गर्दा त्यो भइहाल्छ भन्ने छैन। तर नेपालले सदा सर्वदा मान्दै आएको, असंलग्न आन्दोलनकै परिणामको रूपमा मान्दै आएको पञ्चशीलको सिद्धान्तको आधारमा नेपालले आफ्नो परराष्ट्र नीतिलाई सञ्चालन गरिरहेको छ।
तर आज मैले तपाईँलाई रोकेँ, आज सत्ताधारी पार्टी, मैले अलिकति प्रसङ्ग उठाएको थिएँ नि, सत्ताधारी पार्टीले चाहिँ चीनको राष्ट्रपतिले प्रतिपादन गरेका विचारधाराहरूसँग सम्बन्धित एउटा चाहिँ स्कुलिङ अहिले पछिल्लो समय दिइराखेको छ। यो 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 यसले के जनाउँछ यो सबै विषयमा?
यसलाई मैले अस्वाभाविक रूपमा लिन्न। किन लिन्न भनेदेखि अब यहाँ कम्युनिस्ट पार्टी स्थापित छ। अब त्यो नामैको कम्युनिस्ट पार्टी होस्, त्यो कम्युनिस्ट पार्टी एउटा ब्रान्ड छ र चीनमा कम्युनिस्ट पार्टीको राज्य सत्ता सञ्चालन हुँदै आएको छ र चीनले चाहिँ आफ्नो सिस्टर अर्गनाइजेसन्सहरू भनौँ अथवा एउटा के भन्छन् यसलाई भातृ सङ्गठनको रूपमा, एउटा अफिलिएटेड अर्गनाइजेसनको रूपमा चाहिँ विभिन्न देशका पार्टीहरूसँग सम्बन्ध राख्दै आएको छ र त्यो कम्युनिस्ट पार्टीसँगै राख्छ भन्ने पनि छैन। चीनले अरू पार्टीहरूसँग पनि राख्छ सम्बन्ध, चीनको कम्युनिस्ट पार्टीले अन्य पार्टीसँग पनि राख्छ। र मलाई जहाँसम्म लाग्छ यहाँ इनिसिएटिभ नेपाल कम्युनिस्ट पार्टीले लियो होला चिनिया कम्युनिस्ट पार्टीसँग एग्रिमेन्ट सम्झौता गर्नलाई, होइन? तर अरू पार्टीले पनि त्यो इनिसिएटिभ लिएको भएदेखि चीनले अस्वीकार गर्दैन थियो त्यो सम्बन्ध, मैत्री मित्रवत सम्बन्ध कायम गर्नको निम्ति चिनिया कम्युनिस्ट पार्टीले जस्तो लाग्छ।
भनेको चीनको आज त्यो सी जिनपिङ वादका बारेमा पढाइनु चीनको अरू कुनै त्यस्तो ठुलो चाहिँ रणनीतिको परिणाम होइन, यो सामान्यत उसले राजनीतिक दलहरूसँग छिमेकी देशका मुलुकहरूसँग गरेको।
त्यो चाहिँ गरेको छ। र चीन र नेपालका राजनीतिक, चीनको कम्युनिस्ट पार्टी र नेपालका राजनीतिक दलहरू विभिन्न फोरमहरूमा, पार्टीगत फोरमहरूमा, अन्तर्राष्ट्रिय फोरमहरूमा एकै ठाउँ छन्। त्यसमा यी हाम्रा नेपालका समाजवादी दल, यसै गरी नेपाली कङ्ग्रेस, यसै गरी राप्रपाहरू पनि पहिला यी पनि ती सँगसँगै, जस्तो आइक्याप भन्ने Asian conference on political parties भन्ने, इन्टरनेसनल पोलिटिकल पार्टिज भन्ने चाहिँ एउटा संस्था छ, त्यसमा सबै संलग्न छन्। त्यसकारण चाहिँ यसलाई धेरै अस्वाभाविक रूपमा र धेरै शङ्काको रूपमा चाहिँ मैले हेरेको छुइनँ। फेरि नेपालको कम्युनिस्ट पार्टीले आफ्नो कम्युनिस्ट फिलोसफी नै उसले सदुपयोग गरिरहेको, उपयोग गरिरहेको नरहेको स्थितिमा अब सी विचारधारालाई चाहिँ उसले आत्मसात गर्ला भन्ने मैले अहिले चाहिँ ठानेको छुइनँ तत्काल यो स्थितिमा।
किनभने अब पहिले पनि अब माओवादकै एउटा माओवादी घटक नै
त्यो बेलाको फरक थियो परिस्थिति। त्यो बेलाको फरक परिस्थिति किन थियो भने दुईटा महाशक्ति, विश्व महाशक्ति, एउटा कम्युनिस्ट घटक, एउटा पुँजीवादी घटक भनौँ, एउटा सोभियत सङ्घले लिड गरेको, एउटा अमेरिकाले लिड गरेको घटकहरूको बिचमा राजनीतिक, सामरिक हरेक किसिमको द्वन्द्वहरू विद्यमान थियो। त्यो किसिमको द्वन्द्वको परिस्थिति आज छैन।
आज जो एउटा अमेरिका र चीन बिचको घर्षण छ नि, त्यो घर्षण व्यापारिक रूपमा वा विश्वमा आफ्नो प्रभुत्वलाई बढाउने सन्दर्भमा त्यो घर्षण होला उनीहरूको आफ्नो ठाउँमा छ। तर हामी त चीनका निम्ति पनि एक चीन नीति हामीले अवलम्बन गरेका छौँ। चीन विरोधी गतिविधिहरू वा तिब्बती गतिविधिहरूलाई हामीले यहाँनिर रोकेका छौँ। तर अमेरिकाले त चीनकोलाई कमजोर बनाउनका निम्ति वा त्यसका निम्ति तिब्बतको आन्दोलनलाई पनि अप्रत्यक्ष रूपमा सहयोग गरिरहेको अवस्था छ, त्यहाँ त्यो सहयोग गरिरहेको अवस्था छ।
त्यो पहिल्यैदेखि हो त्यो सहयोग।
भनेको त्यो चाहिँ अझै विकसित हुँदै, त्यो घर्षण अझै विकसित हुँदै गइरहेको अवस्थामा हाम्रो जस्तो परराष्ट्र मन्त्रीले अमेरिका भ्रमण गरेर उहाँको त्यहाँको परराष्ट्र मन्त्री लगायत उच्च पदस्थ व्यक्तिसँग भेट गर्दाखेरिमा हामी चाहिँ एउटा सद्भावपूर्ण सम्बन्ध अमेरिकासँग पनि राखिरहेका छौँ। अब यहाँको आजको मैले निकाल्न खोजेको प्रश्नको उत्तर के हो भने आज सी जिनपिङ नेपाल आउँदै हुनुहुन्छ, त्यसमा के सी जिनपिङ नेपाल आउनु भनेको चाहिँ नेपाल र चीनसँग रहेको एउटा चाहिँ लामो मित्रतापूर्ण सम्बन्धको एउटा कडीका रूपमा मात्रै त हामीले बुझ्नु भएन नि, यसमा कुनै अरू ठुला अन्तर्राष्ट्रिय राजनैतिक महत्त्वका विषयहरू पर्छन् कि पर्दैनन् सी जिनपिङ पर्सि आउँदै गर्दा?
अब यो प्रोफाइलको, हाई प्रोफाइलको लिडरको नेपालमा भ्रमण भइराख्दाखेरि तपाईँले यो अन्तर्राष्ट्रिय क्षेत्रीय प्रभावहरू यसको केही पनि छैन भन्ने रूपमा हामी जानै हुँदैन। यसका विभिन्न डाइमेन्सनल प्रभावहरू पर्छ। त्यो नेपालसँगको बाइल्याटरल रूपमा उहाँको भ्रमण भए पनि त्यसको इन्टरनेसनल मल्टिनेसनल लेभलमा, इन्टरनेसनल लेभलमा त्यसका डाइमेन्सनल आयामिक प्रभावहरू चाहिँ पर्नु स्वाभाविक छ। त्यो प्रभाव भनेको इन्डो पेसिफिकको कुरामा पनि हुन्छ, बिआरआईको कुरामा पनि पर्छ। यस्तै नेपाल, भारत र चीनको सम्बन्धमा पनि त्यसका प्रभावहरू पर्छन्, प्रतिछायाहरू पर्छन् ती भ्रमणको, त्यो कुरा चाहिँ हुन्छ। तर तपाईँले जुन मूलभूत रूपमा नेपाल नै त्यो गठबन्धनतर्फ उन्मुख भइरहेछ कि भन्ने आशंका तपाईँको मात्रै होइन, धेरैको छ। र मलाई जहाँसम्म लाग्छ अहिले नेपाल त्यो गठबन्धनमा जान सक्ने हैसियतमा पनि पुगिसकेको छैन। नेपालको राजनीतिक, कूटनीतिक र यहाँको आर्थिक व्यवस्था र सामाजिक धरातल समेतले त्यो हैसियत प्राप्त गर्न सक्ने, एउटा गठबन्धनलाई पक्रेर हिँड्न सक्ने स्थितिमा नेपाल पुगिसकेको छैन। हिजो जुन बेला कोल्ड वार अगाडि दुईटा गठबन्धनहरू विश्वमा कायम थिए, त्यो बेलाको सामरिक गठबन्धनको महत्त्व थियो त्यो बेला। अहिले आर्थिक गठबन्धन भनौँ यसलाई, अब सामरिक नभनौँ, तर पनि त्यो गठबन्धनको परिस्थितिमा हिजो नेपाल जहाँ थियो आज नेपाल त्यही अवस्थामा रहेको छ। राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सामरिक रूपमा होइन, त्यही अवस्थामा रहेको छ। नेपाललाई त यो क्लचबाट, यो आफ्नो परम्परागत किसिमको अथवा आफ्नो अविकसित स्वरूपबाट बाहिर निस्किनुपर्ने चाहिँ महत्त्वपूर्ण समय अहिले देखिएको छ र त्यसबाट उसले दुईटै तर्फबाट चाहिँ लाभ लिन सक्नुपर्छ। तर एउटाको कस्टमा अर्कोसँग नेपाल जान सक्ने परिस्थिति पनि छैन। त्यसकारण अहिले हामीले त्यो हाइपोथेसिसमा गइहाल्नुहुन्छ जस्तो लाग्दैन मलाई।
त्यसो भने आज हामीले सी जिनपिङको भ्रमणबाट लिन सकिने लाभहरू के के हुन सक्छन् त त्यसो भने?
हामीले सबभन्दा पहिला गुनासो चीनको नेपालको सम्बन्धमा यो विगत यो पछिल्लो परिवर्तनपछि जति पनि सम्झौताहरू चीनसँग भएका छन्, द्विपक्षीय सम्झौताहरू, त्यो सम्झौताहरूमा नेपालले कार्यान्वयनको पक्षमा नेपालको ढिलासुस्ती छ अथवा अकर्मण्यताको अवस्था देखिन्छ। कैयौँ सम्झौताहरू गरिएको छ, त्यसको कार्यान्वयनमा नेपाल अघि बढेको छैन। नेपालको आफ्नै कारणहरू होला त्यसका कतिपय हिडन कुराहरू पनि हुन सक्छन् यो कुटनीतिमा। ती कारणले गर्दा ती कार्यान्वयन हुन सकेको छैन र यो भ्रमणबाट त्यसलाई कार्यान्वयन गराउने दिशातर्फ नेपाल उन्मुख हुनुपर्छ। त्यो भयो भने नेपालको समग्र आर्थिक रूपान्तरणमा, सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। एउटा कुरा त्यो। दोस्रो कुरा, अहिलेको भ्रमण फेरि मलाई लाग्छ यो आर्थिक विस्तारको अथवा विकासको अथवा आर्थिक महत्त्वको भ्रमण चिनिया सी जिनपिङको भ्रमण हो जस्तो पनि मैले ठानेको छुइनँ। यसको राजनीतिक र कूटनीतिक महत्त्वको भ्रमण हो भन्ने मलाई लाग्छ विशेषतः। त्यसकारण अहिलेको अवस्थामा नेपालले आफ्नो राजनीतिक स्थिरताको सन्देश चाहिँ चीनलाई दिन र चीन मार्फत विश्वलाई दिन आवश्यक छ। अहिलेसम्म पनि त्यो सन्देश हामीले स्पष्ट रूपमा दिन सकिरहेको अवस्था छैन। अर्को कुरा, तपाईँको चीनबाट नेपालमा, चीन र नेपालको व्यापार घाटा अथवा भनौँ नेपाल र भारतको व्यापार घाटा, हाम्रो सम्बन्ध गतिशील भए पनि, दुवै देशसँग राम्रो भए पनि, गतिशील भए पनि आखिरमा हाम्रो व्यापार घाटा त चौपट भएको परिस्थिति छ।
हामी त ब्रेकडाउनको सिचुएसनतर्फ आर्थिक रूपमा गइरहेको स्थिति छ। त्यसकारण त्यो किन भयो त भन्दा नेपालको आन्तरिक उत्पादन दिन दुगुना रात चौगुना घटिरहेको अवस्था छ। नेपालको औद्योगिकरणको प्रक्रिया अवरुद्ध भएको अवस्था छ र खास गरिकन नेपाललाई औद्योगिकरणको दिशातर्फ उन्मुख गराउन चीनले ठुल्ठुला उद्योगहरू नेपालमा स्थापना गरेका थियो। ती अधिकांश उद्योगहरू आज समाप्त भएको स्थिति छ। ती उद्योगहरू हुँदाखेरि के हुन्थ्यो भने नेपालभित्रै रोजगारीको सिर्जना भएको थियो। नेपालको औद्योगिकरण प्रक्रियालाई त्यसले ठुलो भर्थेक गरेको थियो, महत्त्व दिएको थियो। र ती नहुँदाखेरि अब हामीले रोजगारी र आर्थिक विकासको के चिजबाट चाहिँ हामी कम्पेरेटिभ एडभान्टेज नेपालको छ, तुलनात्मक लाभ नेपाललाई केमा छ, यो कुरामा हाम्रो सरकार प्रतिबद्ध भएर गम्भीर रूपमा गृह कार्य गरेर चीनसँग अगाडि बढ्न जरुरी छ। र म एउटा कुरा भन्छु, अहिले अब चिनिया राष्ट्रपति हामी लामो प्रतीक्षापछि आउँदै हुनुहुन्छ। चिनिया राष्ट्रपति आउने सिलसिलामा नेपालमा चाहिँ एकदम सपिङ लिस्टहरू तयार भएको छ। सरकारका अङ्गहरू, पार्टीका अङ्गहरूले यत्रो लामो सपिङ लिस्ट बनाइदिएको छ कि चीनले त्यो सम्पूर्ण सपिङ लिस्ट नेपालकोलाई एड्रेस गर्न सक्छ? त्यो स्थिति छ? छैन। मेरो विचारमा त्यो स्थिति चीनको पनि छैन। त्यो चीनले नेपाल मात्रै होइन, बिआरआईमा संलग्न भएको 63वटा देशमा चाहिँ आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने परिस्थिति रहेको छ। नेपाल चीनसँगै सिमाना जोडिएका 14वटा देशसँग उसले आफ्नो आन्तरिक सम्बन्ध र सम्बन्धलाई विकसित पार्नुपर्ने परिस्थिति विद्यमान रहेको छ। त्यो अवस्थामा
भनेको धेरै अपेक्षा गर्ने समय छैन।
हामीले धेरै अपेक्षा पनि गऱ्यौँ, हामीले प्रायोरिटाइज गर्न सकेनौँ। चीनको राष्ट्रपति आउँदाखेरि नेपालले के कुरा प्रस्तावित गर्ने भन्ने कुरामा अहिलेसम्म पनि बाहिर आएको खबर अनुसार नेपालले प्रायोरिटाइज गर्न, प्राथमिकता क्रम निर्धारण गर्न सकेको छैन। तपाईँलाई चाहिन्छ केरुङको बाटो चाहिन्छ, पहिलो प्राथमिकता हो नेपालको, नेपालको राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा त्यसमा केन्द्रित छ भनेदेखि त्यो माग्नु पर्यो। तपाईँले केरुङ पनि माग्ने, उता कोशी करिडोर पनि माग्ने, तल हाइड्रो पावर पनि माग्ने, सबै चिज माग्ने। 25वटा 30वटा त मैले पढिरहेको छु के के माग्ने भन्ने।
अन्तिममा हामीसँग समय सकिएको छ। अन्तिममा तपाईँले भनिदिनुहोस्, चीनको राष्ट्रपतिको भ्रमण पछाडि हाम्रो त चीन मात्रै भनेर हामीले सोच्ने अवस्था छैन, हाम्रो यो त्रिदेशीय सम्बन्ध भनौँ न, चीन भारतसँगको सन्तुलित सम्बन्धको कुरा भयो। चीन भ्रमणपछि, चीनको राष्ट्रपतिको भ्रमणपछि त्यसबाट उत्पन्न घटनाक्रमहरूले हाम्रो भारतसँगको सम्बन्ध र त्यो भारत र चीनसँगको हाम्रो सम्बन्धका कारणले भोलि अमेरिकाले हाम्रो यस क्षेत्रमा आफ्नो प्रभाव जमाउने सन्दर्भमा नेपालले खेल्ने भूमिका र नेपालको चाहिँ उपादेयता उसले कसरी त्यसलाई प्रयोग गर्छ, यो चीनको राष्ट्रपतिको भ्रमणपछि कस्तो अवस्था सिर्जना हुन सक्ला तपाईँले छोटकरी?
अब यसमा पनि तपाईँको के छ भने शीतयुद्धपछि सकिएपछि, समाप्त भइसकेपछि, दुईवटा महाशक्ति नरहिसकेपछि त्यो बेलासम्म नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध व्यापक थियो। ऊ अमेरिका, सोभियत सङ्घ, फ्रान्स, युके, सारा देशसँग, जापान, सम्पूर्ण देशसँग नेपालको एकदम गतिशील किसिमको राजनीतिक कूटनीतिक सम्बन्ध थियो। त त्यसपछिको स्थितिमा आएर हामी सङ्कुचित भएर हामी भारत र चीनसँग मात्रै नेपालको विदेश सम्बन्ध, परराष्ट्र सम्बन्धलाई बढीभन्दा बढी केन्द्रित गर्दै गएका छौँ। अहिले हाम्रा जनसङ्ख्या 80 लाखभन्दा बढी नेपालीहरू विदेशमा काम गर्ने भएकोले, गल्फ कन्ट्रिजमा र मलेसियामा काम गर्ने भएकोले अलिकति हामी त्योतिर हाम्रो डाइनामिक्सलाई चेन्ज गर्न खोजिरहेका छौँ। तर मूलत हाम्रो सम्बन्ध भनेको चीन र भारतसँगको सम्बन्ध हो। अब त्यो सम्बन्ध आजसम्म पनि हामीले आफ्नो सम्बन्धलाई व्याख्या गर्न सकेका छैनौँ कि त्यो भारत र चीनसँगको सम्बन्ध हाम्रो इक्विडिस्टेन्समा आधारित हुने सम्बन्ध हो, पहिला थियो, वा डक्ट्रिन अफ प्रिन्सिपल अफ प्रोक्सिमिटीको आधारमा सम्बन्ध विकास गर्ने हो भनेर एउटा राजनीतिक तहमा निर्णय समेत नेपालमा हुन सकेको परिस्थिति म देख्दिनँ। त्यसकारण हामीले लाभ लिनको निम्ति हामीले आफ्नो कपेसिटी पनि एनहान्स गर्नु पर्यो, हाम्रो कूटनीतिक कपेसिटी विकास गर्नु पर्यो, हाम्रो राष्ट्रको क्षमता के हो त्यो देखाउनु पर्यो, हाम्रो कम्पेरेटिभ एडभान्टेजहरू के के छ त्यो देखाउनु पर्यो।
अनि मात्रै हुन्छ।
भनेको हाम्रो त एउटासँग निकट भयो भने अर्को रिसाउने वा अर्कोसँग निकट भयो भने अर्को रिसाउने जस्तो गरी देखिएको, या हाम्रै आफ्नै मल्टी पार्टी, हाम्रो विभिन्न पार्टीहरूमै एउटा पार्टीले गरेको इन्टरनेसनल डायलग अर्कोलाई मन नपर्ने अर्को,
होइन, यो प्र्याक्टिस त नेपालले आजभन्दा 30 वर्ष अगाडि त गरेको थियो नि त। दुईटा देशबिचमा त समान रूपमा चाहिँ सन्तुलन मिलाएर त लगेको थियो।
तर आज त सन्तुलन छैन नि। त्यो नभएको अवस्थामा यति उच्चस्तरीय चाहिँ भ्रमण भइसकेपछि नेपालले भोलि अरू देशसँग, भारतसँग वा अर्को तेस्रो मुलुकसँगको सम्बन्धमा केही उतार चढावको सम्भावना कति छ भन्ने मात्रै मेरो चुरो प्रश्न हो।
उतार चढावको, सामान्य उतार चढावको सम्बन्ध छ, तर अहिले मूल कुरा ध्यान दिनुपर्ने के हो भने हामीले धर्मनिरपेक्षलाई स्वीकार गरिसकेका छौँ है संविधान त नेपालले, र भारतले पहिल्यैदेखि 1975देखि धर्मनिरपेक्ष भनेर आएको हो, र चीनले त अब एस्थेटिक स्टेट, उसको धर्मको कुरै थिएन। तर यो केही समयपछि अहिले पछिल्लो समयमा आएर चाहिँ भारतमा पनि के फिलिङ भएको छ भने धर्मनिरपेक्षले, मोदीजीले त आफू सेकेन्ड टेन्युर चुनाव जित्ने बित्तिकै उहाँले टेलिभिजनमा प्रतिक्रिया नै दिनुभएको थियो कि सेकुलरिजमले चाहिँ जातीय दुर्भावना फैलाउँदो रहेछ, सामाजिक रूपमा देशलाई विभाजन गर्ने स्थिति हुँदो रहेछ, त्यसकारण यो सेकुलरिजम चाहिँ हुँदैन रहेछ भन्ने किसिमको उहाँको पनि मेसेज थियो।
आशय
त्यो आम भारतीयको पनि त्यही मेसेज देख्छु म।
त्यही हिन्दुत्वकै मुद्दाले उहाँ चुनाव जित्नु।
र चीनमा पनि त्यो म देख्छु, यो एस्थेटिक स्टेट मात्रै हुँदाखेरि चीनले धर्म, हामी धर्म मान्दैनौँ भन्ने किसिमको कम्युनिस्ट फिलोसफी अन्तर्गत जाँदाखेरि त्यसको फाइदा कसले लियो त भन्दा धर्म रूपान्तरण हुन थाल्यो। चीनमा अहिले 5 करोड वार्षिक रूपमा धर्म रूपान्तरण भइरहेछ र भारतको 29वटा स्टेटमध्ये 22वटा स्टेटमा ठुलो साइजेबल सङ्ख्यामा धर्म रूपान्तरण भइरहेछ स्थिति।
नेपालको नि हालत त्यही छ।
नेपाल विश्वको 11%को रेटमा धर्म रूपान्तरण हुने देश, अहिले वार्षिक रूपमा 11%को रेटमा हुने देश हो धर्म रूपान्तरण। त्यसकारण यसले चाहिँ व्यापक रूपमा तिनटै देशमा खलबली पैदा गरेको छ। यो कूटनीतिक तहमा अथवा राजनीतिक तहमा यो विषयले खलबली पैदा गरेको छ। त्यसकारण अहिले एउटा नयाँ कन्सेप्ट पनि अगाडि बढिरहेछ, खास गरिकन भारत र मोदी, नरेन्द्र मोदी र सी जिनपिङ बिचको जुन 12औं पटकको छलफलहरू भइरहेछन्, दर्जनौँ पटकको छलफल, त्यसमा चाहिँ इन्डो बुद्धिस्ट सिभिलाइजेसन अथवा ओरिएन्टल हाम्रो पूर्वीय संस्कारलाई चाहिँ एउटा सफ्ट पावरको रूपमा हामीले विकास गर्नुपर्ने परिस्थिति रह्यो र त्यसको मिलनबिन्दु चाहिँ नेपाल हो। त्यसकारण अब नेपालमा धर्मनिरपेक्ष रहेको अवस्थामा अब यो मिलनबिन्दु पहिलाउन सकिन्छ कि सकिँदैन, हिन्दू बुद्धिस्ट सिभिलाइजेसनको बृहद फ्रेमवर्कभित्र एउटा पूर्वीय सफ्ट पावर विकास गर्न सकिन्छ कि सकिँदैन, तिनवटा देशको खोजीमा आएको छ।
भन्ने यो बहस यसपछि सुरु हुने सम्भावना छ।
यसका कारण अरू सामाजिक कारण के छ भने यो सेकुलरिजमको कारणले गर्दा त्यसबाट सामाजिक सद्भाव खलबलिएको कारणले गर्दा र विभाजन पैदा भएको कारणले गर्दा चीन जस्तो ठुलो राष्ट्र र भारत जस्तो ठुलो राष्ट्रमा सोसल डिस्टेबलाइजेसन भएर यसको विखण्डनको प्रक्रियामा यी देशहरू जान सक्छन् कि भन्ने डर दुवैतर्फ छ। त्यसकारण त्यो डरलाई समेत सम्मिलन गर्ने मिलनबिन्दु भनेको नेपाल हो अहिलेको सन्दर्भमा। त्यसकारण हामीले यो बृहत् दृष्टिकोणबाट विहङ्गम भएर सोच्नुपर्ने अवस्था आउँछ र मलाई जहाँसम्म लाग्छ चीनको राष्ट्रपतिको यो भ्रमणले यस दिशातर्फ हामीलाई चाहिँ केही सङ्केत गर्छ जस्तो लाग्छ। किनभने उहाँ भारतमा मोदीसँग फेरि छलफल गरेर त्यसपछि नेपालको भ्रमण गर्दै पनि हुनुहुन्छ र मोदीसँगको भ्रमण चाहिँ सी जिनपिङको त्यतिको भ्रमण संसारको कुनै पनि राष्ट्राध्यक्षबीच त्यति सघन र गहन रूपमा भए जस्तो लाग्दैन अहिलेसम्म।
हुन्छ, कार्यक्रमको समय सकिएको छ। सुरेश आचार्यजी, तपाईँ आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद छ तपाईँलाई पनि, तपाईँलाई धन्यवाद छ।
आज छुटपुट भएका विषय फेरि हामी छलफल गरौँला।
यसै गरी प्राइम टिभी टेलिभिजनलाई पनि धन्यवाद छ र आम पाठकवर्गले मेरो कुरा सुनिदिनु भयो, त्यसको निम्ति उहाँहरूलाई पनि मेरो धन्यवाद, साधुवाद छ।
धन्यवाद। आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले परराष्ट्र मामिलाका जानकार सुरेश आचार्यसँग आसन्न चीनका राष्ट्रपतिको नेपाल भ्रमण, अमेरिकाले पछिल्लो समय यो एसिया प्रशान्त क्षेत्रमा देखाएको आफ्नो ल्याएको नयाँ रणनीति र त्यो साथसाथै नेपालले यी दुईवटा खालका रणनीतिका बीचमा कसरी सन्तुलित रूपमा परराष्ट्रका आफ्ना मामिलाहरूलाई अगाडि बढाउन सक्छ भन्ने विषयमा छलफल गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।